गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ पशु यहाँ अछुत छैन, मान्छे अछुत भो। कोहीलाई काखा कोहीलाई पाखा, कस्तो भेद हो।
र आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ गुल्मीका दुई जुम्लिया दिदीबहिनी गङ्गा र जमुना। पछिल्लो समय तपाईँले उनीहरूको त्यो क्षमता प्रतिभालाई धेरै मन पराइदिनु भएको छ, देश विदेशबाट विभिन्न प्रतिक्रियाहरू दिइरहनु भएको छ। त्यो सँगसँगै उनीहरूलाई यो अवस्थासम्म ल्याइ पुर्याउने भाइ हुनुहुन्छ सुमन पन्थी। गङ्गा जमुना र सुमन पन्थीसँग हामी फेरि कुराकानीका लागि जुटेका छौँ। उहाँका मिठा मिठा गीतहरू, मिठा मिठा कोसेलीहरू आज पनि तपाईँलाई हामी सुनाउन गइराखेका छौँ। दर्शकवृन्द, भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। आउनुहोस्, स्वागत गरौँ र अगाडि बढाउँ। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
के कस्तो चल्दैछ काठमाडौँको बसाइ? कहाँबाट सुरु गरौँ? तिनजना भएपछि ल सुमन भाइबाट सुरु गरेँ मैले।
अब बसाइ त अब राम्रै छ भनौँ, दुईवटा गीत चाहिँ रेकर्ड भइसकेको छ।
हजुर,
अब तिनको चाहिँ भिडियो बनाउने चाहिँ क्रम जारी रहेको छ।
दुईटा गीत गाइसक्नुभयो बहिनीहरूले, कस्तो लाग्यो रेकर्ड गर्दा?
सुरुमा चाहिँ अलिक डर लागेको थियो, पछि त लागेन।
हो र, किन डर लाग्यो?
हजुर,
किन डर लाग्यो?
गीत गाउँदाखेरि यस्तो अकमकिउने कि भन्ने जस्तो।
ए बिग्रने हो कि होइन, सोचे जस्तो नहुने हो कि, गाउन नसकिने हो कि भन्ने हिसाबले डर लाग्यो, त्यही हो।
हजुर,
एउटी बहिनीले जे भने दिदीले पनि त्यही, अथवा दिदीले जे भने त्यही पनि अँ हो त्यही हो, सेम टु you भने जस्तो भयो क्या यहाँ त। किन होला बोल्न कम बोल्न खोजेको? किन नबोल्ने? के बोल्ने के बोल्ने? ल ठिक छ, बोल्ने भन्दा पनि हामी दर्शकहरूलाई आज गीत सुनाउँछौँ धेरै। सुरुमा कुन गीत सुनाइदिनुहुन्छ?
सुरुमा रेकर्ड गरेको गीत।
सुरुमा रेकर्ड गरेको सुन गङ्गा सुन जमुना भन्ने होइन? ल ठिक छ।
बग्ने पानी खोली भन्छन् नबग्नेलाई ताला, छैन जाली यसै पाली जोडा माया जाला। मनले खाएको मनले चाको छैन नि भेटाको, हो निकलले लान्छन् छली भर हुन्न केटाको। सुन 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 ए बहिनी, सुन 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 ए दिदी, सुन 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 ए बहिनी, सुन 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 ए दिदी। धन्यवाद।
कहिले आउँछ यो गीत बजारमा? रेकर्ड भइसक्यो होइन, कहिले आउने भन्ने कुरा भएको छ?
हजुर, अब 5-6 दिनपछि आउँछ भन्दै हुनुहुन्थ्यो।
भिडियोमा तपाईँहरू पनि खेल्नुभयो, खेल्दै हुनुहुन्छ कि के हो?
कुन्नि त्यही कुरा चलिरहेको छ।
ए कुनै त्यही कुरा चलिरहेछ है। ल ठिक छ, खेल्नु होला सकभर, तपाईँहरू आफैले गाएको गीत होइन, तपाईँहरू पनि देखिनु भयो भने झन् राम्रो भयो।
हजुर,
अनि सुमन भाइ, पहिलो गीत रेकर्ड गराइरहँदा बहिनीहरूले यसरी गाउँदा हामीले गाएको गीत हो भन्दै गर्दा कस्तो लाग्दैछ?
त्यो जस राम्रै लागिरहेको छ। अब आफूले गाएको गीत अहिले चाहिँ हाम्रै हो, आफ्नै हो भनेर गाउँदा चाहिँ होइन मलाई पनि खुसी लाग्छ।
आफ्नो सपना पुरा भयो जस्तो लागेको छ होइन? कुनै दिन मिडियामा बहिनीहरूको गीत रेकर्ड गराइदिने हो भन्दै हिँड्दाखेरि होइन, सकिने हो कि होइन भन्ने पनि चुनौती थियो नि त।
एकदम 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 धेरै धेरै थियो चुनौती।
तिनवटा गीत गाइसकेको कि कसो भनेको नि?
दुईवटा भइसक्यो, अर्को चाहिँ लगभग हुने जस्तो कुरो छ। अब टाइम भयो भने जहाँसम्म।
ए अर्को नयाँ गीतको सङ्गीत अथवा भाका याद छ अहिले गाउन सकिन्छ होइन बहिनीहरूलाई?
नै छैन नयाँ होला त्यो छैन है।
दोस्रो रेकर्ड भएको गीतको ल त्यो सुन्छौँ एकछिन हामी, त्यस पछाडि तपाईँहरूले गाइरहने र सुनिरहने पुराना गीत पनि सुन्नेछौँ।
दोस्रो त छ।
पशु यहाँ अछुत छैन, मान्छे अछुत भो। कोहीलाई काखा कोहीलाई पाखा, कस्तो भेद हो। पशु यहाँ अछुत छैन, मान्छे अछुत भो। कोहीलाई काखा कोहीलाई पाखा, कस्तो भेद हो यो, कस्तो भेद हो। पशु यहाँ अछुत छैन।
धन्यवाद।
क्या मिठो सान्दर्भिक पनि छ हैन। यहाँ पशु बरु यहाँ अछुत छैन, मान्छे अछुत छ भन्ने सन्देशमूलक गीत पनि रहेछ।
हजुर
निकै खुसी लाग्यो। अहिले 7 कक्षामा पढ्दै हुनुहुन्छ तपाईँहरू, बिदा मागेर काठमाडौँ गीत रेकर्डकै लागि आउनु भएको छ। फर्किने कहिले?
2-4 दिनपछि।
2-4 दिन पछाडि।
हजुर
बिदा माग्यो भन्दा धेरै बस्न पर्ने भयो क्या?
हजुर, 10 दिन।
हो र? कति दिन? 10 दिन जति बस्न पर्यो। गीत रेकर्ड पर्यो, थपिँदै गयो। ठिक छ, यति बेला फेरि अर्को कुनै गीत सुन्छौँ। पुरानो गीत तपाईँहरूले सुनाइरहने र तपाईँहरू दुईजनाले गाउँदाखेरि विशेष जम्छ, राम्रो हुन्छ नि, त्यो गीत कुन सुनाउने होला?
नभुले है प्यारा।
ओके,
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ जय जहाँ जय चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धन्यवाद।
लट्ठ पारिदिनु भयो त तपाईँहरूले। उमेरले कति? 14-15 वर्ष हुनुभयो, कति हुनुभयो?
14।
14-15 वर्षको उमेरमा यति मिठो आवाज छ तपाईँहरूको। तपाईँहरूको यो उमेरभन्दा पनि माथिल्लो, अझ माथिको क्षमता छ। आनन्द लाग्यो। अनि सुमन भाइ, बहिनीहरूलाई अब जस्तो अहिले जसरी भाइरल चर्चामा हुनुहुन्छ, त्यो चर्चा कायम राख्नका लागि अब के सोच्ने, के गर्ने योजना छ अथवा कसरी अगाडि बढाउने?
हजुर
भाइरल भनेको त क्षणिक हुन्छ, आउने जाने मात्रै हुन्छ, उनीहरूको जिन्दगीको पनि सवाल छ।
हजुर,
जिन्दगीभरि गायिका बनाउनका लागि के गर्ने होला भन्ने त्यस्तो खालको सोचाइ आएको छ कि छैन?
त्यस्तो खालको त अब खासै छैन। अब बहिनीले चाहिँ अहिले गाइहालेँ होइन, अब चाहिँ एसई दिइसकेपछि होइन यहीँ जो राखेर काठमाडौँ राखेर म्युजिक क्लासहरू होइन, अनि त्यहीँबाट चाहिँ निरन्तर दिने।
हजुर
अहिले चाहिँ अब भएको गीतहरू अहिले चाहिँ अवसर आएको गीतहरू अहिले गाउने, अनि बिचमा आउने त्यति सम्भव पनि हुन्न होइन।
हजुर।
त्यो भइसक्यो। अब एसई पछि अलि चाहिँ जोड दिने भन्ने चाहिँ छ मेरो मनमा।
ए, एससी दिइसके पछाडि अलिक फ्री टाइममा अथवा केही गर्न, गीत सङ्गीतमा केही गर्ने गरी सिकेर अगाडि बढाउने।
हजुर।
ठिक छ, फेरि यति बेला अर्को गीत सुन्छौँ। गीतै गाउन मात्र लगाइदियो दाइले नभन्नु होला, दर्शकहरूले गीतै सुन्न चाहनुहुन्छ, त्यो हिसाबले पनि। कुन गाउने?
मेरो भागको खुसी,
ओके,
मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। धन्यवाद।
तपाईँहरूले मेलिना राईलाई भेट्ने भन्दै हुनुहुन्थ्यो, भेट्ने ठुलो धोको छ, हेर्ने इच्छा छ भन्नुहुन्थ्यो, त्यो पुरा भयो कि भएको छैन? काठमाडौँ आइसके पछाडि भएको छैन?
भएको छैन। हजुर हजुर,
अझै पनि भेट्ने धोको नै छ है। भेट्यो भने के भन्न मन छ उहाँलाई?
हामीले पनि एउटा गीत रेकर्ड गर्न।
उहाँसँगै?
हजुर,
ए, मेलिना राईसँग गाउन मन छ तपाईँहरूको धोको त्यो हो होइन? तपाईँहरू सानोमा कस्तो हुनुहुन्थ्यो होला? म अझ तपाईँ हुन त अहिले पनि सानै नै हुनुहुन्छ एक हिसाबले होइन, तर तपाईँहरूले जान्दाखेरि तपाईँहरू कम उमेरको हुँदाखेरि कुन गीत गाउनुहुन्थ्यो अथवा कस्तो हुनुहुन्थ्यो खुलेर भन्दा? अलि कम बोल्ने बानी छ होइन, नलुकाइकन भन्नुपर्दा कस्तो हुनुहुन्थ्यो ल भन्नु त?
थाहा भएन।
थाहा भएन। अब कहिलेदेखि गीत गाउन लाग्यो त्यो त थाहा छ नि। ल, कति कक्षामा पढ्दादेखि?
छ
6 पढ्दादेखि। दुई बहिनीले यस्तै सँगै गाउनुहुन्थ्यो कि छुट्टा छुट्टै?
सँगै
सँगै गाउनुहुन्थ्यो? ए ए ए कुन गीत गाउने हो त्यति बेला? गाउने गीत कुन हो?
तिमी बिना सक्दिनँ म।
तिमी बिना सक्दिनँ म एकैपल बाँच्नु।
हजुर
ल, तपाईँको र उहाँको छुट्टा छुट्टै एकान्त लोकगीत पनि सुन्छौँ हामी होइन, एउटा एउटा। त्यस पछाडि हामीले यो कार्यक्रमलाई अन्त्य पनि गरौँला। तपाईँहरूको अन्तर्वार्ता यो सायद दोस्रो अथवा तेस्रो भइसक्यो होइन, त्यो हिसाबले पनि तपाईँहरूको विशेष फलोअप अपडेटको लागि पनि हामी तपाईँसँग जोडिराखेका छौँ, तपाईँले रेकर्ड गर्नुभएका गीत सुनाउनका लागि पनि। यति बेला तपाईँले एउटा लोकगीत सुनाइदिनुहुन्छ अनि फेरि अर्को बहिनीले पनि सुनाउनुहुन्छ अनि हामी अन्त्य गर्नेछौँ।
हुन्छ। बिहे भएको वर्ष दिन छैन तिमीलाई जान दिन मन छैन कपाल कोरेर नजाउन हो मायालु एक्लै छोडेर। वर्ष दिन छैन तिमीलाई जान दिन मन छैन कपाल कोरेर नजाउन हो मायालु एक्लै छोडेर। धन्यवाद।
अब फेरि तपाईँले कुन गाउने? जुन गाउँदा पनि हुन्छ, जुन सजिलो हुन्छ त्यही गाउने। कुन? अलमल पर्नु पर्दैन, जुन गाए पनि हुन्छ। चिया छानेको? ओके।
सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
बोलीले हँसाउन कति जानेको, लोकगीत पनि उस्तै मिठो गाउने, आधुनिक गीतहरू विशेष गरी उहाँहरूले हिन्दी गीत पनि त्यत्तिकै गाउनुहुन्छ। देश विदेशबाट हेर्ने दर्शकहरूलाई यो उहाँको कला र गला कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिनुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। र अन्त्यमा सुमन भाइ के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने दर्शकहरूका लागि?
म त अब जे कुरा गर्छु भनेर आएको थिएँ त्यही नै गर्छु होइन।
ओके,
किनभने अब बहिनीहरूलाई मैले जति दिन टाइम भनेर ल्याएको थिएँ होइन, त्यो दिनभन्दा चाहिँ अलि माथि पुग्ने हो, किनकि कामले गर्दा पनि त्यस्तै त्यस्तै भएछ होइन।
हजुर,
अब घर स्थिति पनि त्यसै नाजुक नाजुक छ, जुन 1-2 हजार आएको सहयोग पनि अब अलिअलि सिद्धिसकेको छ होइन,
आउँदा जाँदा यता त्यता।
गइसकेको छ। अब लगभग हामीलाई चाहिँ यदि बहिनीहरूको कला चाहिँ मन पऱ्यो भने, स्वर मन पऱ्यो भने होइन, अब हामी चाहिँ लगभग आजसम्मलाई चाहिँ हामीलाई आज नै अस्तिसम्मलाई चाहिँ हामीलाई अलिअलि पुगिरहेको थियो होइन।
हजुर।
अब चाहिँ जुन गीतहरूले पनि गर्ने कुराहरू पनि गरिसक्नु भयो, किनकि धेरै दिन भयो होइन, किनकि हामी 2-3 दिन त त्यति ग्यापै भयो कि हिजो अस्ति होइन, अब काम गर्दा गर्दै पनि भएन। त्यो भएर चाहिँ अलिअलि चाहिँ तपाईँहरूले पनि बहिनीहरूको गीत चाहिँ मन पऱ्यो भने सहयोग गर्न चाहनुहुन्छ भने त्यो सहयोग गर्नु होला भन्नको लागि आएको म।
यदि सहयोग गर्न चाहनुभयो भने सम्पर्क नम्बर अथवा कसरी जोडिने त्यो पनि कुरा आउँछ होइन, कमेन्टमा हामी सहयोग गर्न चाहन्छौँ भन्नभन्दा पनि सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अब मेरो नम्बर छ के अरे, अब तपाईँहरूले मेरो नम्बर पनि, मेरो नम्बर चाहिँ 9867393873 हो होइन।
नम्बर भनिदिनुहोस्।
तपाईँलाई यदि मन लाग्यो भने जति सक्नुहुन्छ बहिनीको लागि जे सक्नुहुन्छ, बहिनीहरू यहाँ बस्छन् होइन।
हजुर
अब फेरि फेरि गाउँबाट ल्याउन पनि अलि असहज हुन्छ, अब मेरो पनि काम हुन्छ आफ्नै होइन, अब म पनि त्यही अनुसार व्यस्त हुन्छु।
हजुर,
र तपाईँले अझै पनि तपाईँहरूको चाहिँ कुनै गीत दिने मन छ, गीत बहिनीहरूलाई दिने मन छ,
रेकर्ड गराउने मन छ भने अझै पनि बहिनीहरू एक दुई दिन यहीँ छन् भन्ने कुरा जानकारी।
यहीँ छन्। अनि आर्थिक सहयोगहरू पनि अब बहिनीहरूलाई राख्दा अब म आफै नै भएको भए पनि मैले आफै नै अब राखिसकेको छु होइन। अब सबै कुरो त्यही गर्दाखेरि अब त्यतिलाई चाहिँ गाह्रो भएको, यदि तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ बहिनीहरूको स्वर मनपर्छ भने बहिनीलाई अझै पनि माथि उठाउने मन छ भने होइन, अब तपाईँहरूले सहयोग गर्नु।
खास उहाँको परिवारको कुरा हामीले कमै उठायौँ होइन, कस्तो उहाँको ब्याकग्राउन्ड चाहिँ स्थिति?
अब यिनीहरू चाहिँ सात बहिनी हुन् होइन। अब यिनीहरूसँग दाइ भाइ छैनन्, यिनी चाहिँ जुम्ल्याहामा पर्छन् र यिनको हजुरआमा पनि अपाङ्ग हुनुहुन्छ, एउटा हात चाहिँ छैन।
हजुर, ए
र हजुरबुवालाई मैले यहाँ ल्याएर आएको छु होइन।
हजुर,
अब हजुरबुवा पनि आत्तिराख्नु भएको छ कि अब हजुरबुवाको चाहिँ हजुरआमा हुनुहुन्छ कि हजुर पनि बुढी आमा हुनुहुन्छ होइन, घरमा काम गर्ने।
ए
अब हजुरआमा पनि एउटा हात छैन, त्यो भएर चाहिँ अब यता गर्ने कि उता गर्ने भन्दा मलाई आफै नै तनाव भयो कि।
आम्दानीको स्रोत भनेपछि घरमा छैन त्यस्तो, अपाङ्ग हुनुहुन्छ आफैमा होइन, गाह्रो गाह्रो छ हेर्ने दर्शकहरूलाई।
हजुर हजुर, अब यिनीहरूलाई नै हेरेर पढाइराख्नु भएको छ 2-3 बहिनीलाई होइन।
हजुर,
त्यही भएर अब त्यही धौधौ भन्नाले अब बिहान बेलुकी खाना पुगिरहेको छैन, अब अरू बचाऊँ भन्ने राम्रो गरौँ भन्ने त त्यो त छैन, त्यही हो।
ओके, ठिक छ। मनकारी दर्शकहरूले हेर्दै हुनुहुन्छ भने बहिनीहरूको यो कला गला र उनीहरूको पारिवारिक ब्याकग्राउन्डलाई हेर्दाखेरि पनि प्रगति गर्नका लागि कलाले मात्रै पनि हुँदैन, सबै कुराले साथ दिनुपर्छ। जहाँबाट हेर्दै हुनुहुन्छ काठमाडौँमा बस्नका लागि पनि धौधौ भइसक्यो 2-4 दिनलाई, यो अवस्थालाई सल्टाउन पाए पनि हुन्थ्यो, हामी चाहन्छौँ भन्ने लाग्छ भने जहाँबाट हेर्दै हुनुहुन्छ हामी कन्ट्याक्ट नम्बर दिइसकेका छौँ, त्यहाँ सम्पर्क गर्नुहोला। यही भन्छौँ र आजको यो बसाइलाई मैले यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।